नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या, समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा भर्खरै मात्र अन्तर्राष्ट्रिय मधुमेह दिवस मनाइएको छ, नेपालमा पनि मनाइएको छ। आगामी वर्षका लागि यो दिवसले कस्ता कस्ता योजनाहरू बनाएका छन्, मधुमेहको अवस्था विश्वमा कस्तो छ, नेपालमा कस्तो छ र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी यसलाई म्यानेज गर्न सकिन्छ र अझ बढी जनचेतना कसरी जो फैलाउन सकिन्छ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
हस् हस्, thank you so much.
Doctor साहब, अब भर्खरै हामीले अन्तर्राष्ट्रिय मधुमेह दिवस मनाइया छ होइन, नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइया छ।
हजुर।
पहिलो कुरा चाहिँ दिवस मनाउनुको उद्देश्य के हो, यसले चाहिँ हाम्रो यो जति मधुमेह भएका रोगीहरू छन् तिनीहरूलाई चाहिँ अब कस्तो कस्तो खालको योजनाहरू अगाडि बढाइएको छ, कसरी जाने भन्ने प्लानहरू पनि होला होइन।
हजुर हजुर।
यस वर्षको यो मधुमेह दिवसले चाहिँ कस्तो खालको योजनाहरूलाई चाहिँ अगाडि सारेको छ मधुमेह नियन्त्रण गर्नलाई?
ओके, यसै हजुरले भने जस्तो हामी एभ्री इयर चाहिँ 14 नोभेम्बरलाई चाहिँ वर्ल्ड डायबिटिज डे भनेर मनाउँछौँ। हरेक वर्ष चाहिँ यो वर्ष पनि हाम्रो एउटा थिम छ। त्यो थिम चाहिँ तपाईँको इन्टरनेसनल डायबिटिज फेडरेसन र डब्लुएचओको अलग अलग छ। डब्लुएचओले चाहिँ के भन्छ भने तपाईँको हरेक स्टेजेस अफ लाइफमा चाहिँ डायबिटिज हुनसक्छ। भर्खर जन्मेको बच्चालाई हुनसक्छ, पेटभित्र भएको आमाको अवस्था पनि हुन्छ, आमा जब तपाईँको प्रेग्नेन्सीको अवस्था हुनुहुन्छ जेस्टेसनल डायबिटिजमा हुन्छ, बच्चालाई हुन्छ, एडल्टलाई हुन्छ, अलिकति एज पुगेपछि 45-50 वर्षकोलाई हुन्छ, 60-70 वर्षको हुन्छ। यो सबै स्टेजेस अफ लाइफलाई चाहिँ हामीले चाहिँ मधुमेहको लागि चाहिँ अलिकति भए पनि ध्यान दिउँ है। किनभने बच्चालाई स्याहार गरियो भने त्यो बच्चाको डायबिटिज हामीले क्योर गऱ्यो भने त्यो बच्चा ठुलो भएर जानुहुन्छ। 11-12 वर्षको उसलाई केयर गर्नु पऱ्यो, 45-40 वर्षको लागि केयर गर्नु पऱ्यो र 60-70 वर्षको लागि केयर गर्नु। यो सबै कुराको लागि चाहिँ बिरामीले चाहिँ एसेस पाउनुपर्छ, उहाँहरूलाई हामीले एक किसिमको भने नलेज दिनुपर्छ भन्ने केयर चाहिँ डब्लुएचओको छ भने इन्टरनेसनल डायबिटिज फेडरेसनले चाहिँ diabetes care, access to the diabetes care, diabetes care at your own place भन्छ। काम गर्ने ठाउँमा तपाईँको घरको मात्र वातावरण राम्रो भएर हुँदैन, तपाईँ आफ्नो काम गर्ने क्षेत्रमा पनि त्यो काम गर्ने क्षेत्र पनि तपाईँको हेल्दी हुन पर्यो, वेल्दी हुनु पर्यो र एउटा माहौल बन्न पर्यो जहाँ कि तपाईँले चाहिँ तपाईँ कामबाट घर जाने बेलामा खुसी भएर जानु पर्यो नि त। काममा छिर्ने बेलामा हो या किन आएछु जस्तो नहोस् र कामबाट निस्किने बेलामा पनि आहा मेरो दिन आज भन्ने रमाइलो दिन भयो भनेर एउटा महत्त्वपूर्ण म्यासेज लिएर जानुपर्ने हुन्छ। त्यो भएको हुनाले योपालिको थिम भनेको चाहिँ तपाईँ घरमा बस्दा मात्र होइन, काम गर्ने क्षेत्रलाई पनि एउटा डायबेटिक फ्रेन्डली बनाउनु भन्ने चाहिँ छ।
सरस्वती हेर्ने हो भने त नेपालमा पनि अब पहिलाको भन्दा अहिले आँकडा मास्तिरै गएको देखिन्छ होइन, त्यो घट्नुभन्दा बढ्नुमैतिर अलिकति जोड दिइरहेछन् हरेक कुराहरूमा।
एक्ज्याक्टली। हस् हस् हस्।
जस्तो अब हामी अन्तर्राष्ट्रिय मधुमेह दिवस मनाएर त्यसैको सेरोफेरोमै छौँ।
हजुर
अलिकति यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कस्तो छ र त्यही अनुसार नेपालमा पनि के भइरहेछ, बढ्या छ घट्या छ होइन, आँकडा अलिकति हजुरले त्यसको बारेमा पनि बताइदिनु न, अन्तर्राष्ट्रिय स्तरमा र नेपालमा के भयो?
हजुर। नेपालको के हाम्रो वर्ल्ड वाइडै हेर्ने भने चाहिँ मधुमेह चाहिँ 9जना मान्छेमा 1जना मान्छेलाई मधुमेह छ वर्ल्ड वाइड हेर्ने भने। हाम्रो नेपालको टोटल पपुलेसनको पहिला चाहिँ हामी 3 to 6% मात्र भन्थ्यौँ गएको वर्ष मात्र भने, यस वर्ष चाहिँ तपाईँको यङ्गर जेनेरेसनलाई धेरै नै भएको छ। 20 वर्ष, 25 वर्ष, 35 वर्षका यङ्गर जेनेरेसनलाई भएको हुनाले चाहिँ नेपालको जुन चाहिँ पिकमा आएको छ ल्याडर त्यो तपाईँको 8 to 10%मा छ। भन्दा मतलब त्यो एकदमै बढेको अवस्था छ। गएको केही वर्षमा चाहिँ हामीले मैले भने तपाईँलाई पहिला पहिला चाहिँ छोराछोरीले बाबा आमालाई अस्पताल लिएर जान्थे डायबिटिज भयो कि भनेर भने चाहिँ अहिले चाहिँ तपाईँको बाबा आमाले छोराछोरीलाई डायबिटिज पो भयो कि यसलाई बाबु भनेर ल्याउनेको सङ्ख्या एकदमै बढेको छ।
अब पहिला चाहिँ 40-45 घटेपछि हुन्छ भनिन्थ्यो, अहिले पहिला खानदानी रोग भनिन्थ्यो, विभिन्न थियो डेफिनेसन विभिन्न दिइन्थ्यो।
हो हो, एक्ज्याक्टली।
तर यो युथहरूमा चाहिँ यसरी मधुमेह यसरी देखिनु या अलिकति बढ्नु केलाई कारण मान्न सकिन्छ डाक्टर साहब?
यसका दुई तिनवटा पक्षहरू छन्। अहिलेको युथ यङ जेनेरेसनलाई हेर्ने भने उहाँहरू चाहिँ घरदेखि बाहिर गर्ने फिजिकल एक्टिभिटीहरू एकदमै कम कम गर्नुहुन्छ। उहाँहरू बिहानदेखि लिएर बेलुकासम्म ल्यापटपमा, मोबाइलमा आफ्नो जुन एप्सहरू हुन्छ त्यो एप्समै भनेपछि रमाइराख्नु भएको छ कि गुड मर्निङदेखि लिएर गुड नाइट चाहिँ उहाँहरूको एप्समै हुन्छ। खानेकुराहरू उहाँहरूले चाहिँ एप्समै बटन थिच्ने बित्तिकै जहाँ बस्यो त्यहीँ नै आउँछ।
कहीँ उहाँहरू त्यो घरबाट बाहिर जानुपर्छ, खेल्नुपर्छ, रमाउनुपर्छ भन्ने उहाँहरूको इच्छा चाहिँ एकदम कस्तो साँगुरिएर गएको छ कि अरू दुनियाँ यति रमाइलो छ, उहाँहरू चाहिँ भर्चुअल कुरामै रमाइराख्नु भएको छ। अर्को कुरा भनेको चाहिँ उहाँहरूको चाहिँ घरदेखि बाहिरको खानेकुराहरू एकदम रुचाउनुहुन्छ, घरमा पाकेको खानेकुरालाई अलिकति ध्यान नदिएको पो हो कि, अथवा बाबा आमा पनि यति साह्रो भने बिजी छन् कि बाबा आमा पनि काममा, छोराछोरी पनि काममा र एक आपसमा गफसप पनि हुँदैन। अर्को कुरा भनेको उहाँहरूलाई चाहिँ आफ्नो भने क्यारियर कहाँ जान्छ त, अब देशको स्थिति, आफ्नो फाइनेन्सियल स्ट्याटस, देशको इकोनोमिक स्ट्याटस र आफ्नो उच्च शिक्षाको लागि कहाँ जानुपर्छ भनेर मेन्टल स्ट्रेस एकदमै धेरै छ र तपाईँको चाहिँ खर्च यति धेरै छ कि उहाँहरूको इच्छा अनुसारको त्यो खर्च गर्नको लागि पनि भनेपछि बसेरै कमाउनु पर्ने जस्तो हुन्छ। त्यही भएको हुनाले चाहिँ एउटा चाहिँ ल्याक अफ फिजिकल एक्टिभिटी, अर्को तपाईँको भन्ने डाइट्री हेबिट, अर्को चाहिँ तपाईँको मेन्टल स्ट्रेस एकदमै धेरै हाई छ। यी तिनवटा कुराले चाहिँ उहाँहरूलाई एउटा मधुमेहको जुन हर्मोन सेक्रेसन हुनुपर्ने हो र यसो हेर्नुभएको छ भने तपाईँको यङ्गर जेनेरेसनका मान्छेहरू चाहिँ अलिकति मोटोपन छ, हाइट अनुसारको वेट चाहिँ एकदमै धेरै भयो, त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको शरीरमा इन्सुलिन रेजिस्टेन्स भन्ने हुन्छ। इन्सुलिन छ तर इन्सुलिनले राम्रोसँग त्यो के बडी वेटले गर्दाखेरि अथवा तपाईँको फ्याटले गर्दाखेरि इन्सुलिनले राम्रोसँग चाहिँ काम गर्न पाएको हुँदैन।
यसलाई त अलिकति वंशानुगत रोगको रूपमा पनि हामीले अलिकति लिँदै आएका छौँ होइन।
हजुर हजुर
तिनीहरू त अब जोखिममा भइहाले नै त्यो परिवारमा जसको आमा बुवालाई हजुरबुवालाई कसलाई छ उनीहरू त रिस्क फ्याक्टरमै परिहाले।
भइहाल्छन्। हजुर
त्यसको अलावा पनि कामको प्रकारले होला या केहीको होला होइन, अलिक बढी चाहिँ जोखिम कस्ता व्यक्तिहरू चाहिँ छन् यो मधुमेह?
मधु ओके, तपाईँले भने जस्तो हाम्रोमा स्क्रिनिङ गर्न एकदमै जरुरी छ। स्क्रिनिङ यस्तो व्यक्तिलाई गर्ने कि तपाईँले भने जस्तो जसको घरमा फ्यामिली हिस्ट्री पोजिटिभ छ, बाबा आमा दाइ भाइ दिदीबहिनी र मामा घरतिर मामाहरूलाई छ, मामाका छोराहरूलाई छ, फुपूहरूलाई छ भने ती व्यक्तिहरूले चाहिँ स्क्रिनिङ गर्नुपर्छ। स्क्रिनिङ कहिले गर्ने भन्ने कुरा आउँछ कि 50-60 वर्षपछि सुगर चेक गर्ने होइन। फ्यामिली हिस्ट्री पोजिटिभ छ भने 20 वर्षको उमेरमै तपाईँले स्क्रिनिङ गर्न एकदमै जरुरी छ। 20 वर्षमा गरेन भने पनि 21 वर्ष 22 वर्षको उमेरमा गर्न एकदमै जरुरी छ। यो एउटा पहिलो पोइन्ट भयो भने दोस्रो कुरा चाहिँ जो मान्छे चाहिँ तपाईँको सेडेन्टरी लाइफस्टाइलमा बसिराख्ने काम गर्नुहुन्छ, जस्तै अब हामी पनि हो नि त त्यहीमा आउँछौँ, बिहानदेखि लिएर भनेपछि बेलुकासम्म हामी पनि बसिरहेको हुन्छौँ। यस्ता किसिमका व्यक्तिहरू जसको चाहिँ फिजिकल एक्टिभिटी एकदमै कम छ, ती व्यक्तिहरूले चाहिँ सुगर स्क्रिनिङ गर्न एकदमै जरुरी छ। अर्को भनेको यदि तपाईँले ब्लड प्रेसरको औषधि खानुभएको छ, कोलेस्ट्रोलको औषधि खानुभएको छ, थाइरोइडको होइन युरिक एसिडको औषधि खानुभएको छ भने यी व्यक्तिहरूले पनि सुगरलाई चाहिँ बेला बेलामा जाँच गरेर गर्नुपर्छ। अर्को भनेको तपाईँको प्रेग्नेन्सीको अवस्थामा यदि तपाईँलाई डायबिटिज देखिएको थियो भने पोस्ट डेलिभरी पनि तपाईँले हरेक 2-3 महिनामा, किन तपाईँको पोस्ट डेलिभरी पनि मान्छेको यो रहन सहन खानपान एकदमै ज्यादा हुन्छ। झन् नेपालमा त तपाईँको के भन्छ अरे सुत्केरीले खाने खाना त अति नै हुन्छ क्या, मसला मसला हुन्छ, चिल्लोहरू हुन्छ, मासुहरू हुन्छ, घिउहरू हुन्छ होइन, त्यसले गर्दा पनि सुत्केरीलाई चाहिँ मोटोपन आइदिरहेको हुन्छ कि। र तपाईँलाई चाहिँ पिसिओडी पोलिसिस्टिक ओभरियन डिजिजहरू थियो पहिला भने तपाईँले डायबिटिजको लागि स्क्रिनिङ चाहिँ गर्नैपर्छ।
मोटो मान्छेलाई चाहिँ अब पातलो मान्छेको तुलनामा डायबिटिज हुन सक्ने रिस्क हुन्छ भन्नुभयो यहाँले।
हजुर हो,
मोटो मान्छे कोही चाहिँ बच्चैदेखि मोटो हुन्छन्, अब अहिले त खानपान त्यस्तै छ, अब हाम्रो लाइफस्टाइल त्यस्तै छ होइन।
एक्ज्याक्टली हो।
अलिकति वेट धेरै हुने मान्छेहरूले चाहिँ अब भनौँ न वेट बढी जसको छ उनीहरूले चाहिँ अनिवार्य नै मधुमेह चेक गर्नुपर्छ कि पर्दैन डाक्टर साहब? अब सबैलाई लाग्छ नै भन्ने हुन्छ कि हुँदैन यस्तो केसमा, यो पनि अलिकति क्लियरिफाई गरिदिनु।
ओके, मोटो हुनुहुन्छ तर फिजिकल एक्टिभिटी गर्नु, वेट लस गर्न गाह्रो छ, जसको मसल युजली युज भइरहेको हुन्छ त्यो शरीरमा चाहिँ इन्सुलिनले पनि राम्रोसँग चाहिँ काम गरेको हुन्छ कि। तर हजुरले भने जस्तो मोटो पनि छ भने एटलिस्ट तपाईँले वर्षमा 3 पटकसम्म चाहिँ 4-4 महिनामा एकचोटि भने ब्लड सुगर ऱ्यान्डम कुनै पनि ल्याबमा अथवा आफूसँग चाहिँ ग्लुकोमिटर छ भने ग्लुकोमिटरले यसो च्याक्कै हेर्न नै पाइयो। त्यो ग्लुकोमिटरको रिडिङमा 200 भन्दा माथि आयो, ऱ्यान्डम ब्लड सुगर 200 भन्दा माथि आएछ भने चाहिँ हामीले त्यस्तो बेलामा चाहिँ उहाँहरूलाई तपाईँलाई डायबिटिज हुनसक्छ है भनेर फास्टिङ, पिपी र HbA1c उ गर्नुपर्छ। र मोटोपन भनेको डायबिटिजको लागि मात्र होइन, मुटुको रोगीहरू मुटुको रोग लाग्न सक्छ अथवा तपाईँको कोलेस्ट्रोल लेभल पनि हाई चाहिँ आउन सक्छ।
सो जो प्री डायबिटिजको कुरा पनि गरौँ अलिकति होइन, जो बोर्डर लाइनमा पुग्नु भएको छ, उहाँले औषधि सेवन गर्नुभएको छैन, त्यस्तो व्यक्तिहरूले चाहिँ पछि मलाई मधुमेह नहोस् या भनौँ न कन्ट्रोलमा राख्नलाई चाहिँ के कस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ?
हजुर हजुर। ओके, एकदम राम्रो प्रश्न गर्नुभयो। प्री डायबिटिज भनेको के हो त? प्री डायबिटिज भनेको चाहिँ मधुमेह भइसकेको छैन तर मधुमेह हुन सक्ने सम्भावना एकदम हाई छ भनेको। हाम्रो उद्देश्य नै त्यही हुन्छ क्या, नर्मल मान्छेलाई चाहिँ प्री डायबिटिज हुन भएन, प्री डायबिटिज भइसकेको मान्छेलाई डायबिटिज हुनु भएन र डायबिटिज भइसकेको मान्छेलाई चाहिँ डायबिटिजसँग आउने कम्प्लिकेसन हुनु भएन। हामीले प्री डायबिटिजमै जनतालाई रोक्न सक्यौँ भने ती व्यक्तिहरू चाहिँ डायबिटिजमा जाँदैनन्। यसको लागि चाहिँ तपाईँको फिजिकल एक्टिभिटी एकदमै जरुरी छ। हरेक दिन तपाईँको मरिहत्ते गरेर 2-4 घन्टा हिँड्न नै पर्दैन, दौडिनु नै पर्दैन, तर 45देखि लिएर 60 मिनटको एक्सर्साइज गर्नुभएको छ, फास्ट हिँड्नु भएको छ भने यसले तपाईँलाई धेरै नै कन्ट्रोलमा ल्याउँछ। र तपाईँको डाइट्री हेबिट, खानेकुरा अलिकति कम खाने, चामल कम खाने, सागसब्जीहरू ज्यादा खाने होइन, सलादहरू ज्यादा खाने, त्यो बानी चाहिँ हामीले उहाँहरूलाई भनेपछि बसाल्नै पर्छ। र मेन्टल स्ट्रेस, तपाईँ राति सुत्ने बेलामा आनन्दले सुत्नु भएको छ कि छैन, निदाउनु भएको छ कि छैन, 6देखि लिएर 8 घन्टाको भने निन्द्रा चाहिने बेलामा तपाईँ 3 घन्टा मात्र पो सुत्नु भएको छ कि होइन, राति सुतिरहेको बेलामा भनेपछि बिउजुनी पो भएको छ कि, त्यो कुराहरूले चाहिँ हामीले चाहिँ प्री डायबिटिजलाई रोक्न सकिन्छ। त्यही भएर लाइफस्टाइल मोडिफिकेसन गर्ने, डाइट्री हेबिट चेन्ज गर्ने, स्लिपिङ हेबिट चेन्ज गर्ने र मेन्टल स्ट्रेस कम लिनुभएछ भने प्री डायबिटिजलाई प्री डायबिटिजमै भनेपछि रोकिनु चाहिँ पर्छ।
डाक्टर साहब, मैले एउटा अब अध्ययन पनि गरेको थिएँ होइन, अब विदेशतिर चाहिँ कस्तो हुन्छ भने स्ट्रेस म्यानेजमेन्टको कोर्स नै हुने होइन, क्लासहरू चलाइने त्यस्तो त्यस्तो हुन्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली,
तर अब हाम्रो पनि यहाँ दिवसहरू मनाइएको छ भर्खर भर्खरै होइन।
हजुर,
अब नेपालमा पनि अब धेरै सेक्टरहरू छन्, जस्तो अफिसमा पनि धेरै स्ट्रेस हुने कामहरू छ, अब पुलिस आर्मीहरू भयो होइन, अब हस्पिटलमै पनि धेरै छ नि त, हजुरहरूलाई पनि कति स्ट्रेस हुन्छ।
एक्ज्याक्टली हो, स्ट्रेस छ, हो,
यस्तो अवस्थामा चाहिँ नेपालमा पनि अब यो स्ट्रेस म्यानेजमेन्टलाई चाहिँ अगाडि बढाउनुपर्छ, यी क्लासहरू हुनुपर्छ भन्ने खालका योजनाहरू यसपालिका मधुमेह दिवसमा परे कि परेनन्, यी कुराहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ या गर्नुपर्छ जस्तो लाग्छ डाक्टर साहब, यसको बारेमा अलिकति बताइदिनु।
हजुर। ओके, तपाईँको डायबिटिज म्यानेजमेन्टको 3-4वटा कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ। पहिलो कुरा भनेको तपाईँको लाइफस्टाइललाई चाहिँ मोडिफाई गर्ने, पहिलाको लाइफस्टाइलभन्दा अलिकति तपाईँ एक्टिभ हुनुहोस्, अलिकति खुसी हुनुहोस्, रमाउनुहोस्, घरभन्दा बाहिर पनि एक्सर्साइज गर्न जानुहोस्, घरभित्र सीमित अवस्थामा नबस्नुहोस्, मोबाइल ग्याजेट्सहरूको युज कम गर्नुहोस्, पोजिटिभ कुराहरू मोबाइलबाट लिनुहोस् भन्ने एउटा हो भने, अर्को कुरा भनेको तपाईँको डाइट्री, अर्को भनेको तपाईँको औषधि, त्यो सँगसँगै तपाईँलाई मेन्टल्ली र फिजिकल्ली तपाईँ फिट हुनुपर्छ है। मेन्टल स्ट्रेस म्यानेजमेन्ट भनेको के हो भने तपाईँलाई आफू मात्र खुसी भएर भएन, आफ्नो परिवारसँग रमाउनु पर्यो, वर्क प्लेसको इन्भाइरोमेन्ट, तपाईँको घरको इन्भाइरोमेन्ट, तपाईँको इकोनोमिकल्ली फाइनेन्सियली स्ट्याटस तपाईँलाई कस्तो छ, यो सबै कुराहरू बुझ्नु एकदम जरुरी छ। र कोही कोही बेला हामीले तपाईँलाई डायबिटिज स्ट्रेस भनिन्छ, त्यस्तो बेलामा हामीले तपाईँलाई चाहिँ साइकोलोजिस्ट अथवा साइकेट्रिक डक्टरसँग पनि तपाईँको कन्सल्टेसन गराउनु एकदम जरुरी छ। मेरो विचारमा चाहिँ हामीले हाम्रो चेकलिस्टमा राख्नै पर्छ। यो भयो, लाइफस्टाइल मोडिफाई गर्नुभयो, डाइट्री हेबिट कन्ट्रोल गर्नुभएको छ, हिँड्नु भएको छ, औषधि खानुभएको छ, तर तपाईँ मेन्टल्ली फिजिकली तपाईँ फिट छ कि छैन भनेर त्यो जाँच गर्न एकदमै जरुरी छ।
हामीले अघि पनि कुरा गऱ्यौँ होइन, यङ जेनेरेसनमा चाहिँ अब सबै घरबाटै काम गर्ने भन्ने खालको कुरा भयो।
हजुर,
अलिक मान्छेहरू लगभग 18-19 घन्टा त मोबाइलमा झुन्डिरहेको हुन्छन् होइन, मोबाइल चलाइरहेको हुन्छन्, अब मोबाइलबाटै काम गरिरहेको हुन्छन् होइन।
एक्ज्याक्टली, हो,
त्यस मान्छे उनीहरूलाई चाहिँ यो मधुमेह नहुनलाई या भए पनि अब कसरी केयर गर्ने होइन, त्यो चाहिँ कसरी गर्न सकिन्छ डाक्टर साहब, यसको बारेमा नि अलिकति बताइदिनु।
हजुर, हजुर। यसमा के हुन्छ भने तपाईँको चाहिँ तपाईँले मोबाइलको स्क्रिन टाइम यदि तपाईँलाई अनावश्यक छ होइन, चाहिने कुरा त लिनु परिहाल्यो होइन, तर तपाईँलाई चाहिने कुरा छैन भने तपाईँलाई चाहिँ मान्छेले अहिले के गर्छ भने निन्द्राको औषधि भनेको मोबाइल युज होइन कि, बिस्तारामा गएर मलाई फेरि निन्द्रा लागेन भनेर मान्छे मोबाइल युज गर्छ कि। त्यो गर्दाखेरि तपाईँले के देख्नुभयो भन्दाखेरि हो चाहिँ तपाईँले अरूको मात्र देख्नुहुन्छ कि, अरूले खाएको, अरूले लाएको, अरू घुमेको, अर्काको गाडी, अर्काले के खायो भन्ने कुरो हुन्छ, तर तपाईँले आफ्नो त फेरि कहिले पनि हेर्नु भएन नि त। त्यही भएको हुनाले मोबाइललाई चाहिँ सकेसम्म तपाईँले जसरी तपाईँले आफ्नो चप्पललाई घर बाहिर खोल्नुहुन्छ, जुत्तालाई घर बाहिर खोल्नुहुन्छ नि, मोबाइललाई पनि आवश्यक परेन भने त्यसलाई युज चाहिँ नगर्नुहोस्। र राति बिस्तारामा सुत्न गएपछि मोबाइल चलाएर चलाएर निन्द्रा लाग्ला भन्ने चाहिँ फेरि भ्रमै हो। त्यो भएर मोबाइलको युजहरू, ग्याजेट्सको युजहरू, यो एप्सको युजहरू चाहिँ सकेसम्म भने कम गरौँ। र यङ्गर जेनेरेसनहरूलाई पनि त्यो कुरा भनेको भर्चुअल कुरा हो, योभन्दा बाहिर पनि तिमीहरूको संसार अझै रमाइलो छ है, अझै अझै हरियाली छ। बिरामीहरूलाई कस्तो भइसक्यो भने मोबाइल चलाउँदा चलाउँदा घाम लागेको पनि थाहा छैन, घाम डुबेको पनि थाहा छैन, पानी परेको पनि थाहा छैन, आधी बेरी आइसक्यो अझै पनि त्यही मोबाइलमै हुन्छन् कि,
कतिका त घरमा भात डढे हुन्छन्, तरकारी
भात डढ्या हुन्छ, तरकारी डढ्या हुन्छ, चिया त कतिपटक उम्लिसक्यो होला होइन। यो कुराहरू चाहिँ यङ्गर जेनेरेसनले अथवा बाबुआमाले पनि ध्यान दिनु एकदम जरुरी छ, किनभने बाबुआमाले छोराछोरीलाई गाली गर्ने तर आफै पनि मोबाइलमा युजहरू अलिकति हाई नै भइरहेको हुन्छ। त्यो भएर यो कुरालाई ख्याल गर्नु एकदम जरुरी छ।
ग्रामीण क्षेत्रको पनि कुरा गरौँ होइन, हामी चाहिँ अब नेपाल टेलिभिजन ग्रामीण क्षेत्रका मान्छेलाई उहाँको एक्सेसमा नै पुगोस् भनेर हामी चाहिँ धेरै उहाँले नै बुझ्ने गरी कुरा गर्छौँ डाक्टर साहब।
हजुर हजुर,
अब देख्दा चाहिँ सहरको लाइफस्टाइल अलिक बिजी देखिन्छ, अब यहाँको खानपान पनि त्यस्तै देखिन्छ होइन। अब त्यो तुलनामा गाउँमा काम पनि हुन्छ, अलिकति त्यहाँ चाहिँ रोग लाग्दैन कि भन्ने अलिकति झट्ट हाम्रो चाहिँ बुझाइ त्यस्तो हुन्छ।
हो।
यहाँको अभ्यासले के देखाउँछ डाक्टर साहब, सहरमा गाउँमा बराबर छ कि मधुमेहको समस्या होइन, तुलनात्मक रूपमा अलिक कमै छ, के देखिन्छ?
ओके, अहिले तपाईँको अस्पतालमै गएर हेर्नुभयो भने काठमाडौँ भ्यालीका बिरामीहरूभन्दा बाहिरका बिरामीहरू एकदम धेरै आउँछन्। धादिङका, मकवानपुरका, चितवनका, गोर्खाका होइन, तपाईँको आलङचुङगोलाका, ताप्लेजुङका बिरामीहरू, तेह्रथुमका बिरामीहरू, महेन्द्रनगरका बिरामीहरू, भ्यालीभन्दा बाहिर गाउँघरका बिरामीहरू एकदम धेरै आउँछन्। मलाई कस्तो लाग्छ भने पहिला पहिला चाहिँ तपाईँको खेतीयोग्य जमिन छ अझै पनि, तर खेतमा गएर काम गर्ने मान्छे कोही पनि छैन। अनि खेतमा यसो गएर हेर्नु तपाईँको सबै कुरा भने बाँझो पनि छ क्या, आफूलाई चाहिनेमा चाहिँ खेती गर्नुहुन्छ उहाँहरूले, तर त्योभन्दा बियोन्ड चाहिँ उहाँहरूको हुनै भएन। र रहन सहनको हिसाबले तपाईँको गाउँघरतिर सबै ठाउँमा तपाईँको अहिले बाइक गाडीहरू पुगेको छ। भनेपछि उहाँहरू पहिला पहिला मान्छेहरू हिँडेरै जान्थे, हिँडेरै आउँथे भने अहिले चाहिँ तपाईँको जहाँ जान मन लाग्छ तपाईँलाई एउटा भनेपछि एप्स डाउनलोड गर्ने बित्तिकै तपाईँको त घरमै गाडी आउँछ अहिले। त्यो भएको हुनाले उहाँहरूको फिजिकल एक्टिभिटी चाहिँ पहिलाको भन्दा धेरै नै कम भएको छ। र तपाईँको खानेकुराहरू हेर्नुभयो भने पनि सहरमा पाउने खानेकुरा गाउँघरमा जहाँ नि पाउँछ अहिले होइन। र तपाईँको पेय पदार्थहरू हुन्छ, जङ्क फुडहरू हुन्छ, प्लास्टिकभित्रको खानेकुराहरू, डब्बाभित्रको खानेकुराहरू गाउँघरतिर पनि तपाईँको इजिली एभाइलेबल भएको हुनाले चाहिँ अहिले मेरो विचारमा सङ्ख्या लगभग एउटै एउटै आइसक्यो। किनभने गाउँघरतिर मान्छे नै हुँदैन अहिले, ती मान्छे जति सबै कि विदेशमा छन् कि फेरि सहरमा छन् होइन। त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ अब गाउँ फर्केर फेरि पनि काम गरौँ भने पनि अरू मान्छेले पनि गर्नुपर्ने हुन्छ, उहाँहरूलाई सहायता गर्नुपर्ने हुन्छ। र यिनै यसै कुराहरूले गर्दाखेरि अर्को कुरा भनेको फेरि तपाईँको गाउँघरभरि जहाँ पनि वाइफाई छ क्या, वाइफाई छ, मोबाइल छ भनेपछि धेरैजना बिरामीहरू चाहिँ काम छैन भन्ने बित्तिकै तपाईँको वाइफाई के, आराम गर्छु भन्ने बित्तिकै वाइफाई होइन, सुत्ने बेला पनि वाइफाई। त्यो भएको हुनाले यो मोबाइलको युजले गर्दाखेरि यो चाहिँ आएको जस्तो लाग्छ।
डाक्टर साहब, अलिकति हामी अब खानपानको पनि कुरा गरौँ होइन।
हजुर
मधुमेहलाई चाहिँ अब खानपानसँगै जोडिन्छ, हाम्रो खानपान नै अब मेन कज हो भनिन्छ होइन।
हजुर
अब हाम्रो खानपान चाहिँ कसरी सुधार्ने हामीले? अब हामी एक त बिजी लाइफ छ होइन, हामी आधुनिक सोसाइटीमा बाँचिरहेछौँ, हाम्रो फिजिकल एक्टिभिटिज भन्दा नि हाम्रो मेन्टल एक्टिभिटिज चाहिँ बढी भइरहेछ होइन।
हजुर हजुर हजुर
कसरी यो खानपान सुधार्ने, कसरी आफूलाई चाहिँ यो आफ्नो लाइफस्टाइल सुधार्ने, के गर्ने?
हो, यो चाहिँ म्याम कस्तो भने मैले अघि पनि भने योपालिको थिमै त्यही छ, diabetes care at your work place भनेको छ कि तपाईँले घरभित्र के खानुहुन्छ त्यो राम्रो कुरा खानेकुराहरू खानुहुन्छ। बाबाले पकाएको, आमाले पकाएको, तपाईँको श्रीमतीले पकाउनु भएको खानेकुरा, छोराछोरीले पकाउनु भएको खानेकुरा त नराम्रो त हुँदैन नि त। तर तपाईँले घरदेखि बाहिर गएर के खानुहुन्छ त, जङ्क फुड कतिको युज गर्नुहुन्छ, तपाईँको अफिसको इन्भाइरोमेन्ट कस्तो छ, यो कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले जहिले पनि बिरामीलाई के भन्छौँ भने क्यान्टिनमा गएर खाना खानु पऱ्यो, बाहिर होटलमा गएर केही खानेकुराहरू खानु पऱ्यो भने चाहिँ हेल्दी खाना चाहिँ भने चुज गर्नुहोस् होइन। चामलको मात्रा कम खानुहोस्, सागसब्जीहरू ज्यादा खानुहोस्, अनि फेरि सलादहरू खाने बानी गरौँ। नेपालीको थाली हेर्नुभयो भने भात धेरै हुन्छ, तरकारी अलिकति हुन्छ, दाल एकदम कम हुन्छ, अचार अलिकति हुन्छ र सलाद चाहिँ एकदमै कम हुन्छ कि। हामी के भन्छौँ बिरामीलाई भने सबभन्दा पहिला तपाईँले भनेपछि सलाद खानुहोस्, पहिला पहिला सलाद खानुहोस्, त्यसपछि दाल तरकारीको रसहरू खानुहोस्, त्यसपछि बल्ल तपाईँले भात र तरकारी खानुहोस्, भात चाहिँ कम खानुहोस्। भातको सट्टा भनेपछि रोटी खाने हो कि होइन भन्दाखेरि चाहिँ चामल, रोटी, ढेँडो, च्याख्ला सबै कुरा भनेको कार्बोहाइड्रेट हो। यो कुराहरू चाहिँ तपाईँले कमै खानुपर्छ। चामल खान्न तर चारवटा रोटी खान्छु, पाँचवटा रोटी खान्छु होइन, ढेँडो फेरि यति खान्छु भनेर हुँदैन। यो सबै कुरा तपाईँको शरीरलाई फेरि चाहिन्छ, फ्याट पनि चाहिन्छ, प्रोटिन पनि चाहिन्छ, कार्बोहाइड्रेट पनि चाहिन्छ। र कार्बोहाइड्रेट कम खाने, फ्याट र प्रोटिनको मात्रा बढाउने, तरकारी जहिले पनि झोलिलो कुराहरू खाने, यो चाहिँ हामीले गर्न एकदम आवश्यक छ।
डाक्टर साहब, कतिपय घरमा अब हामी गयौँ भने सुन्छौँ होइन, अब घरमा डायबिटिजको पेसेन्टहरू हुनुहुन्छ भने ए यो पनि खानु हुँदैन, ऊ पनि खानु हुँदैन होइन, कतिको सुनिन्छ।
हो
अब भात चाहिँ उहाँहरूले खाइरहनु भएको छ, रोटी पनि खाइरहनु भएको छ होइन, अब चिया चाहिँ होइन, चियामा चाहिँ चिनी नहालौँ मलाई सुगर भएको छ भन्ने पनि धेरैको सुनिन्छ होइन।
हजुर हो हजुर
तर त्यो के देखिन्छ भने जब त्यो घरमा गर्ने ट्रिटले नै त्यो मान्छेलाई स्ट्रेस भएर ओहो म त रोगी नै छु, म त उनै भइसकेँ भन्ने खालको हुन्छ।
हो एक्ज्याक्टली,
त्यो इन्भाइरोमेन्टलाई चाहिँ सुधार्नलाई हामी के गर्नुपर्छ, कसरी बिरामीलाई ट्रिट गर्ने या परिवारको चाहिँ भूमिका कस्तो रहन्छ?
एकदमै ठुलो भूमिका छ। तपाईँले भने जस्तो एकजना बिरामी, मधुमेहका बिरामी घरमा हुनुपर्छ, अरू सबैजना डक्टर बन्छन् के। बिरामी, मधुमेहको बिरामी डाइनिङ टेबलमा आएर खाना खान बस्नुभयो भने सबैको आँखा चाहिँ मेरो बाउ र आमाले के खायो भन्नेतिर जान्छ कि, र अनि सबैजनाले नाइ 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 भन्नुहुन्छ कि। बिरामीलाई नाइ भन्ने होइन, बिरामीलाई यो यो खानेकुरा चाहिँ तपाईँको लागि राम्रो रहेछ बाबा आमा यसरी यसरी खानु भनेर बिरामीलाई सल्लाह दिने हो। तर बिरामीले खान लागेको बेलामा हुन्न बाबा यो त हुन्न भनेर भन्न चाहिँ हुन्न। त्यही भएको मैले चाहिँ के भन्छ भने बिरामीलाई चाहिँ बाबा आमालाई एकचोटि अस्पताल आउने बेलामा तपाईँ पनि आउनुहोस्, डक्टरसँग राम्रोसँग भनेपछि सल्लाह लिनुहोस्। सुगर जाँच तपाईँले हरेक दिन गर्ने हो कि 15-15 दिनमा गर्ने हो कि, के खाने के नखाने, मेरो बाबा आमालाई 1 घन्टा हिँडाउने हो कि होइन आधा घन्टा हिँडाउने हो कि, यो सबै कुराहरू चाहिँ बिरामीको आफन्तहरू र नजिकको मान्छेले बुझ्न एकदम जरुरी छ। तर घरमा गएर बिरामीलाई यो नखा त्यो नखा भन्ने, हिँड्नु मात्र भन्ने होइन, नखानु मात्र भन्ने गर्दाखेरि बिरामीको तपाईँलाई चाहिँ तपाईँको मेन्टल स्ट्रेस एकदम फेरि हाई भएर जान्छ र उहाँहरू झन् फेरि रोग आउनुहुन्छ।
अहिले अलिक बढी देखिएको समस्याको बारेमा पनि अलिकति कुरा गरौँ होइन। अब डायबिटिज एकदमै हाई भएको पेसेन्टहरू एक्कासी लो भएर ढल्दिने, अब कसैको त देहान्त नै भइरहेको हुन्छ।
हो।
यो चाहिँ किन हुन्छ र परिवारले कसरी केयर गर्ने डाक्टर साहब?
बिरामीहरूको सुगर बरु 300, 400, 500 आओस्, उहाँहरू हिँडेर हाम्रो कार्यालयसम्म आउन सक्नुहुन्छ, आफ्नो कामहरू गर्न सक्नुहुन्छ। तर बिरामीहरूले चाहिँ इन्सुलिन पनि लाउनु भएको छ, औषधि पनि खानुभएको छ, मुख पनि बार्नु भएको छ, फिजिकल एक्टिभिटी पनि त्यत्तिकै गर्नुभएको छ, उहाँहरूको इनर्जी लस पनि भइरहेछ। त्यो अनुसारको खानेकुरा बिरामीले खानुपर्छ। आफूलाई सुगर लो हुनु भनेको एकदमै एकदम भनेपछि खतरा कुरा हो। आँखा धमिलो हुनु, मुखबाट आवाज नआउनु, बोली नआउनु, लल्याङ लुलुङ हुनु भने चिसो पसिना आउनु र ढ्याम्मै ढल्नु, टाउको भारी भएर बिरामीहरू भनेपछि ढल्न सक्छन् कि। त्यस्तो बेलामा बिरामीलाई चिनी, गुलियो कुरा अथवा कुनै पनि किसिमको खानेकुराहरू छ भने बिरामीलाई दिन एकदमै जरुरी छ। र यो कुरा चाहिँ बिरामीले आफ्नो आफन्तलाई भन्नुपर्छ, नजिकका इष्टमित्रहरूलाई सम्झाउनुपर्छ, छोराछोरीहरूलाई ल मलाई चाहिँ सुगर छ, कुनै पनि बेला मेरो सुगर लो भयो भने मलाई यस्तो गर्नु है भन्ने नलेज चाहिँ चाहिन्छ। त्यही भएर मैले चाहिँ बिरामीलाई के भन्छ भने बाबा आमालाई लिएर एटलिस्ट पनि वर्षमा 2-3 पटक चाहिँ हजुरहरू पनि आउनु है भन्छु कि। त्यही भएर सुगर लो भन्दा पनि हामीले सुगरलाई चाहिँ कन्ट्रोलमा राख्ने हो। सुगर हाई पनि हुन भएन, लो पनि हुनु भएन। सुगर चाहिँ फास्टिङ तपाईँको 140 भन्दा कम 130, 120मा राख्ने र पिपी चाहिँ तपाईँको 180, 160मा चाहिँ राख्नुपर्छ।
अहिले अब सामाजिक सञ्जालको जमाना छ होइन डाक्टर साहब, यहाँ पनि अब कहिलेकाहीँ हामी देख्छौँ लाइभ बस्नु भएको देखिन्छ, सामाजिक सञ्जालमा अलिक सक्रिय नै देखिन्छ।
हो, हजुर हजुर
अब अहिले गाउँघरतिर पनि अब नेट नपुगेको त ठाउँै हुँदैन, सबैतिर वाइफाई पनि चलिरहेको हुन्छ होइन।
हजुर हजुर
यो मधुमेहलाई चाहिँ हामीले अब अझ बढी यसको बारेमा जानकारी गराउनलाई, अब यसलाई नियन्त्रण गराउनलाई चाहिँ सामाजिक सञ्जालको भूमिका कस्तो रहँदो रहेछ, कस्ता फाइदा बेफाइदा के छन्, यसको बारेमा नै अलिकति बताइदिनु।
हो, एक्ज्याक्टली। यसमा तपाईँको के छ भने हरेक बिरामीले चाहिँ मधुमेहको जुन विषयमा नलेज लिन एकदमै जरुरी छ। Know more and do more भन्छ कि। मधुमेहको विषयमा तपाईँले सकेसम्म नलेज लिनुहोस्। यसले आँखालाई कतिको असर गर्छ, मृगौलामा कतिको असर गर्छ, खुट्टामा, मुटुमा, नसाहरूमा कस्तो बेलामा मलाई चाहिँ कम्प्लिकेसन आउन सक्छ त। मधुमेहको औषधि पनि खाएको छ, 5-10 वर्ष भइसकेपछि तपाईँलाई आँखामा समस्या आउन सक्छ। आँखा यसो हेर्दाखेरि कालो बादल लाए जस्तो हुने, कालो कालो किसिमको डटहरू लाए जस्तो हुने, धमिलो देख्ने किसिमका लक्षणहरू आउन सक्छ। पिसाबमा फिजहरू बग्न सक्छ, खुट्टामा तपाईँको घाउहरू आउन सक्छ, झमझमाउन सक्छ, लाटो भए जस्तो हुन्छ, निन्द्रा नपर्ने कुराहरू आउन सक्छ। यो कुराहरू हामीले चाहिँ सोसियल मिडियामा सानो क्लिप बनाएर 5-10 सेकेन्डको, 15-20 सेकेन्डको क्लिपहरू बनाएर चाहिँ हामीले सोसियल मिडियामा हालिदियौँ भने बिरामी एटलिस्ट पनि ओहो यो भइन्जेलसम्म चाहिँ म ठिकै रहेछु र योभन्दा माथि चाहिँ म आउनु हुन्न है भन्ने, अथवा तपाईँको चाहिँ ग्लुकोमिटरको युज, ग्लुकोमिटर तपाईँसँग आफूसँग छ भने त्यो ग्लुकोमिटरले तपाईँको सुगरको लेभलको स्ट्याटस बताउँछ क्या। म र मेरो बिरामीको भेट भनेको त 3 महिना 6 महिनामा वर्षमा एकपटक हुने हो, तर ग्लुकोमिटर तपाईँसँग छ भने तपाईँले हरेक दिन आफ्नो ग्लुकोमिटर युज गर्न सक्नुभयो नि त। र यस्ता किसिमका सोसियल मिडियामा यस्तो किसिमको भनेपछि के भन्छ अरे तपाईँको पोजिटिभ भाइबहरू दिने, पोजिटिभ म्यासेजहरू राखिदिनु भयो भने चाहिँ बिरामीले त्यसलाई टोटल्ली फलो गर्ने होइन, तर आफूले सुनेको कुराहरू, बुझेका कुराहरू, नबुझेका कुराहरू चाहिँ डक्टरलाई आएर एकचोटि सोध्न चाहिँ पर्छ। कतिपय सोसियल मिडियामा अहिले तपाईँले यसो हेर्नु भएको छ होला, त्यो एक किसिमको कालो ब्यान्ड आएको छ कि यहाँ लगाउने, कालो ब्यान्ड यहाँ लगाउने, यहाँ लगाउने, यहाँ लगाउने भनेर, अब त्यसले सुगर घटाउँछ तपाईँको भनेर सोसियल मिडियामा आइदिन्छ क्या। अब त्यस्ता किसिमका कुराहरूलाई विश्वास गर्ने कि नगर्ने, अब त्यो त अब हामीलाई पनि थाहा हुँदैन, तर त्यस्ता किसिमका एडभर्टाइजहरूको पछाडि चाहिँ नलाग्ने, तर डक्टरको सल्लाह चाहिँ एकचोटि लिनै पर्छ।
अहिले त चिसो मौसम छ होइन, अब धेरै बिरामी त 40, 50, 60 वर्ष कटेका आमा बुवा हुनुहुन्छ होइन।
हजुर, हो, हजुर,
यहाँले भन्नुभयो फिजिकल एक्सर्साइज एकदमै जरुरी छ, त्यो चिसो मौसममा चाहिँ उहाँलाई चाहिँ कसरी एक्सर्साइज गराउनु डाक्टर साहब, त्यसको बारेमा पनि अलिकति बताउनु।
हो, ओके, एकदम राम्रो कुरा गर्नुभयो। मैले बिरामीलाई जहिले पनि के भन्छु भने बिहान सबेरै सबैजना सुतिरहेको बेलामा उठेर नहिँड्नु, बिरामीहरू सबैजना सुतिरहेको हुन्छ, तर बिरामी सुटुक्क गर्नुहुन्छ, निस्किनुहुन्छ। नेपालमा घुम्ने भनेर त्यस्तो किसिमको ठुल्ठुलो पार्कहरू पनि छैनन्। र अहिले तपाईँले पनि जोड्नुभयो, चिसो मौसममा चाहिँ बिरामीहरू रुगाखोकी लाग्ने सम्भावना धेरै हाई हुन्छ। तपाईँको बाहिर गएर फर्किने बेलामा रुगाखोकी लाग्ने अनि खोकी लाग्ने सम्भावना हुन्छ। र अहिले तपाईँले राम्रोसँग उपचार गर्नु भएन रुगाखोकीलाई भने त्यही रुगाखोकी भोलिका दिनमा गएर फेरि न्युमोनिया पनि हुनसक्छ। त्यही भएर हामीले चाहिँ बिरामीहरूलाई, मधुमेह भएका बिरामीहरूलाई चाहिँ फ्लूको भ्याक्सिन र न्युमोनियाको भ्याक्सिन लगाउनु भन्छौँ। फ्लूको भ्याक्सिन चाहिँ वर्षमा एकपटक लाउने हो भने न्युमोनियाको भ्याक्सिन तपाईँले 5 वर्षमा एकपटक लाउने हो। यो चाहिँ तपाईँले आफ्नो चिकित्सकसँग राम्रोसँग सल्लाह गरेर कुन बेला लाउने, कुन इयर अफ the मन्थमा लाउने, त्यो चाहिँ सल्लाह गर्नुपर्छ।
लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर
अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि र जो यो मधुमेहबाट गुज्रिरहनु भएको छ, यो समस्या अब दिनौँ बढ्दैछ होइन, त्यस्तो बिरामीहरूको लागि चाहिँ के भन्न चाहन सक्नुहुन्छ?
हजुर हजुर। ओके, सबभन्दा पहिला चाहिँ मधुमेह लाग्यो भन्दैमा तपाईँको जिन्दगी नै बर्बाद भएको चाहिँ होइन। धेरैजना बिरामीले त्यसले त्यही सोच्नुहुन्छ, मधुमेह भयो भनेर अनि समाजमा कस्तो भइदिएछ भने तपाईँको स्टिगमा भएको छ कि मधुमेह छ भने ए तँलाई ए तिमीलाई नि भयो मधुमेह भनेर मान्छेले चाहिँ गफको पनि गफ गरिदिन्छन् कि। त्यही भएर यो एउटा एन्ड होइन, एउटा तपाईँको जिन्दगीको चाहिँ एउटा च्याप्टर मात्र हो। अनि यसलाई चाहिँ तपाईँले लाइफस्टाइल मोडिफाई गर्नुभयो, डाइट्री हेबिटमा केही मात्रामा अलिकति भए पनि परिवर्तन गर्नुभयो, डाक्टर साहबको स्वास्थ्यकर्मीहरूको राम्रो सल्लाह लिनुभएको छ र मेन्टल स्ट्रेस तपाईँले कम गर्नुभएको छ भने अरू आम जनता जस्तै तपाईँको पनि लाइफ चल्छ। तर निराश भएर म एउटा कुनामा गएर बस्छु भनेर आफ्नो लाइफलाई चाहिँ बर्बाद चाहिँ नगर्नु होला र सकेसम्म आफ्नो घर परिवारसँग राम्रो समय र तपाईँको गुणस्तरीय समय चाहिँ बिताउनु होला।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much ma'am. हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।